महिलाको छातीको पनि कथाहरू छन् नि, यो पनि सुन्दरताको प्रतीक हो। मैले उनको अनुहार उठाएर भने। उनी मुस्कुराइन्। भन्नु न त, छातीको पनि सुनौँ। नजानी त्यो पाराले उनको छातीमा आँखा पुगेछ। केटीहरूको छातीमा हेरेको थाहा पाउँछन् भन्थे, हो रहेछ होला। मैले छाती हेर्ने बित्तिकै उनले मलाई कर्के आँखाले हेरिन्। द्रौपदी र अहिल्याको छाती नै सबैभन्दा सुन्दर मानिन्छ। अहिल्या त गौतम ऋषिकी पत्नी थिइन्। इन्द्रलाई अहिल्या खुब मन परेको थियो। छल गरेर अहिल्यालाई भोग गरेका थिए। सुन्दरताको प्रमुख तत्त्व मानिन्छ छातीलाई। हो र भन्दै उनी हाँसिन्। छाती नहुँदा हो त कस्तो हुन्थ्यो होला? महिलाको छाती पनि पुरुषकै जस्तो हुन्थ्यो भने कस्तो नराम्रो देखिन्थ्यो होला? तिमीलाई म कल्पना गरिरहेको छु, छाती नभए तिमी कस्तै देखिन्थ्यौ होला? मैले प्रश्न गरेँ। तपाईँ जिएफसँग पनि यसरी नै गफ गर्नुहुन्छ? उनको पनि छातीको बयान गर्नुहुन्छ? उनको प्रश्न। म त राम्रो मानेर सुन्ने प्रत्येक नारीको छातीको बयान गर्छु। सुन्दरताको प्रमुख अङ्गको बखानलाई अश्लीलता नबुझ्ने सबैको बयान गर्छु। त्यसैबाट नै निस्किएको अमृत रूपी दुध पिएर हामी सबै हुर्केका छौँ। तिमी पनि त पछि छोराछोरीलाई यसरी नै हुर्काउँछौ होला? मेरो प्रश्न। छोराछोरीले मात्र पिउँछन् र दुध? भन्दै उनी गलल्ल हाँसिन्। आउनुहोस् कथा सुरु गरौँ। मसाज सेन्टर जाँदा। काठमाडौँको एउटा मसाज सेन्टर गएका थियौँ साथी र म। मसाज सेन्टरको नाम ठेगाना उल्लेख गरिनँ। पेमेन्ट गरेपछि रुमभित्र लगियो। सबै लुगा खोलेर सानो टवल बेरेर सुते। एकछिनमा एउटी युवती मसाज गर्ने ओइल लिएर आइन्। राम्री नै थिइन्। सर, मसाजको लागि रेडी हुनुहुन्छ? उनले प्रश्न गरिन्। उठेर उतिर हेरे। मुसुक्क मुस्कुराइरहेकी थिइन्। आँखा गाजलु थिए, ओठमा लिपस्टिक, उठेको छाती, तल छोटो मिनिस्कर्ट, सेक्सी देखिएकी थिइन्। म त अघि नै रेडी भएको, मैले पनि मुस्कुराउँदै जवाफ दिएँ। हुन्छ भनिन्। म पछाडि फर्किएँ। ढाडमा तेल झारिन्। बिस्तारै कोमल हातले मालिस गर्न थालिन्। केही बेरको मालिसपछि प्रश्न गरिन्, मालिस कस्तो लाग्दैछ नि सर? राम्रो छ, मैले भने। म मालिसको आनन्दले आँखा चिम्म गरेर बसेको थिएँ। उनले टाउकोतिर मालिस सकिएपछि अगाडि फर्किन भनिन्। छातीमा तेल झारेर मालिस गर्न थालिन्। तिमीले कति वर्ष भयो नि यो जब गरेको? मेरो प्रश्न। 2 वर्ष भयो होला सर, उनले मतिर हेरेर मुस्कुराउँदै भनिन्। यही ठाउँमा 2 वर्ष भइसक्यो? होइन, अर्को ठाउँमा थिएँ। यहाँ 2 महिना जति भयो। तिमीलाई देखेर त यो ठाउँ आइरहन मन लाग्यो मलाई त, मैले मुस्कुराउँदै भने। छातीमा मालिस गरिरहेकी उनले पुलुक्क हेरिन् अनि मुस्कुराउँदै भनिन्, आउनुहोस् न, हजुरहरूकै सेवाको लागि त हो नि हामी। मलाई त तिमी मात्रै मन पर्यो। मालिस गरिरहेकी मैयालाई हेरेर नसालु नजरले भने। के छ र त्यस्तो खास मेरो तपाईँले मन पराउने? उनले नि मुस्कानसहित प्रश्न तेर्साइदिइन्। के के मन पर्यो भन्न पाइन्छ र? पाइहालिन्छ नि, भन्नु न। क्या सिल्की कपाल, कलर पनि राम्रो देखिए पो, भन्दै उनको कपाल चलाउन थाले। उनले मलाई हेरेर हाँसिन् अनि भनिन्, कपाल मात्रै राम्रो रहेछ मेरो? भन्दैछु, पख न, प्रत्येक अङ्ग अङ्गको बयान गर्छु म। उनी मुस्कुराउँदै पेटतिर मालिस गर्दै थिइन्। आँखा कति नसालु छन्, गाजलले झन् सुन्दर बनाएको, भरिला गाला, भरिलो ओठ, किस नै खाइदेऊ लाग्नु। किस खाने कुरा सुनेर हाँसिन्। म पनि उनीसँगै हाँसेँ। नारीलाई भगवान्ले किन बनाएको हो थाहा छ तिमीलाई? किन बनाएछन् भन्नु न? थाहा छैन मलाई। नर्क जस्तो धरतीलाई स्वर्ग बनाउन। मेरो कुराले उनी हाँसिन्। दाइ त हँसाउनुहुन्छ भन्दै उनी अझ हाँस्न थालिन्। जे हो त्यही भन्दा पनि पत्याउँदैनौ तिमी। हामी केटाको लागि त केटी स्वर्ग नै हो। त्यसैले ऋषिहरू अप्सरासँग मोहित भएका हुन्। वर्षौँको तपस्या गरिरहेका ऋषिहरू अप्सराको यौवन देखेपछि लालायत भएर यौन क्रियाकलापमा लिप्त हुन्थे। मैले पनि सुनेको थिएँ यस्ता कहानीहरू, उनले थपिन्। हिन्दू कथनहरूमा महिलाको ओठ, अझ रातो गुलाबी ओठलाई स्वस्थ, रहस्यमय, सुन्दर, मोहित पार्ने मानिन्छ। पार्वतीको गुलाबी ओठ देखेर नि शिवजी आकर्षित भएका थिए। महिलाको छातीको पनि कथाहरू छन् नि, यो पनि सुन्दरताको प्रतीक हो। मैले उनको अनुहार उठाएर भने। उनी मुस्कुराइन्। भन्नु न त, छातीको पनि सुनौँ। नजानी त्यो पाराले उनको छातीमा आँखा पुगेछ। केटीहरूको छातीमा हेरेको थाहा पाउँछन् भन्थे, हो रहेछ होला। मैले छाती हेर्ने बित्तिकै उनले मलाई कर्के आँखाले हेरिन्। द्रौपदी र अहिल्याको छाती नै सबैभन्दा सुन्दर मानिन्छ। अहिल्या त गौतम ऋषिकी पत्नी थिइन्। इन्द्रलाई अहिल्या खुब मन परेको थियो। छल गरेर अहिल्यालाई भोग गरेका थिए। सुन्दरताको प्रमुख तत्त्व मानिन्छ छातीलाई। हो र भन्दै उनी हाँसिन्। छाती नहुँदा हो त कस्तो हुन्थ्यो होला? महिलाको छाती पनि पुरुषकै जस्तो हुन्थ्यो भने कस्तो नराम्रो देखिन्थ्यो होला? तिमीलाई म कल्पना गरिरहेको छु, छाती नभए तिमी कस्तै देखिन्थ्यौ होला? मैले प्रश्न गरेँ। तपाईँ जिएफसँग पनि यसरी नै गफ गर्नुहुन्छ? उनको पनि छातीको बयान गर्नुहुन्छ? उनको प्रश्न। म त राम्रो मानेर सुन्ने प्रत्येक नारीको छातीको बयान गर्छु। सुन्दरताको प्रमुख अङ्गको बखानलाई अश्लीलता नबुझ्ने सबैको बयान गर्छु। त्यसैबाट नै निस्किएको अमृत रूपी दुध पिएर हामी सबै हुर्केका छौँ। तिमी पनि त पछि छोराछोरीलाई यसरी नै हुर्काउँछौ होला? मेरो प्रश्न। छोराछोरीले मात्र पिउँछन् र दुध? भन्दै उनी गलल्ल हाँसिन्। म पनि हाँसेँ अनि भने, श्रीमानले पनि रसपान गर्छन्, त्यो पनि उत्तम हो नि। एक अर्कोमा समाहित हुँदा उत्तेजनालाई उत्कर्षमा पुर्याउँछ। रसपान धेरै गर्नुभयो जस्तो छ दाइले। धेरै त होइन, जियाफको रसपान गरेको छु। अब छोराछोरीलाई पनि अमृतपान गराइदिनु भन्दै उनी हाँसिन्। अहिलेका केटीहरू कहाँ छिटो बिहा गर्न मान्छन् र? छोराछोरी त परको कुरा, तिम्रो नै बिहा त होला नि। उनी मजाले हाँसिन्। अब नारीको अर्को सुन्दर अङ्गको कहानी भनौँ त? मैले हाँस्दै भनेँ। भन्नु न त सुनौँ तपाईँका रङ्गीन कहानीहरू, उनले भनिन्। योनिलाई नारी शक्ति, सृष्टिको रचयिता र सुन्दरताको प्रतीक मानिन्छ। असममा कामाख्या मन्दिर रहेको छ। महादेवले सतीदेवीको मृत शरीर बोकेर वियोग लिएर संसार परिक्रमा गर्दा कामाख्या मन्दिरमा सतीको योनि खसेको भन्ने प्रचलन छ। त्यो मन्दिरमा लाखौँ भक्तजनहरू सन्तान प्राप्तिको कामना, सुखको कामना गरेर पूजा गर्न जान्छन्। उता क्रिस्चियन धर्ममा पनि कुमारी मेरीले परमात्माबाट शक्ति पाएर जेसस जन्माएको कुरा पनि छ। तपाईँलाई त नारीको अङ्गबारे कथन पनि थाहा रहेछ, उनले मतिर हेर्दै भनिन्। थाहा हुनुपर्छ नि, तिमीलाई पनि तिम्रा लाजका गहनाबारे थाहा हुनुपर्छ। उनी मालिस गर्दै पेटको तल्लो भागमा पुगेकी थिइन्। तवल नै उठाउने गरी मेरो लिङ्ग उत्तेजित हुने खोज्दै थियो। उनको आँखा त्यही पर्यो। केटाको अङ्गको पनि कहानी छ कि? उनले हाँस्दै भनिन्। शिवलिङ्ग त झन् प्रख्यात छ नि। प्रत्येक शिव मन्दिरमा, पीठमा यसलाई पवित्र मानिएको छ। मान्नु पनि पर्छ। यसैबाट निस्किएको बीजबाट संसारमा नयाँ सृष्टि हुन्छ। यौन क्रियामा अहम भूमिका भएको पुरुषको गोप्य अङ्ग नारीको पनि आकर्षणको केन्द्र हो। नारीको आकर्षणको केन्द्र हो र? भन्दै उनी हाँसिन्। तिमीलाई पुरुषको गोप्य अङ्ग राम्रो लाग्दैन र? मेरो प्रश्न। राम्रो लाग्ने त्यस्तो के हुन्छ र त्यहाँ? उनले भनिन्। महिलालाई यौन सुखको चरम अवस्थामा पुर्याउँछ। त सुन्दर पक्ष होइन र? तपाईँको गोप्य अङ्गले त टबल उचालेर फाल्न लागिसक्यो भन्दै उनी हाँसिन्। कथा कस्तो लाग्यो प्रतिक्रियाको लागि कमेन्ट गर्नुहोला। कथा राम्रो लाग्यो भने एक लाइक अवश्य गर्नुहोला। यो कथाको दोस्रो भाग लिएर छिटै आउनेछौँ, प्रतीक्षा गर्नुहोला। हवस् त, धन्यवाद।
कथामा रुचि राख्नुहुन्छ भने स्क्रिनमा देखाइएका कथा सुन्न सक्नुहुन्छ।